गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएका छन्। सेयर लगानीको स्रोत र सम्पत्ति शुद्धिकरण अनुसन्धानमा हिरासतमा रहेका दीपक भट्टसँगको व्यावसायिक साझेदारी विवादमा परेपछि गुरुङले बुधबार आफ्नो पदबाट राजीनामा दिएका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकबाट राजीनामा घोषणा गरेका छन्। स्वार्थको द्वन्द्व नहोस् भनेर राजीनामा दिएको उनले उल्लेख गरेका छन्। मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् र त्यसमा पनि कुनै असर नपरोस् भन्ने उद्देश्यले मैले आजकै मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु, उनले लेखेका छन्। गुरुङले मन्त्री भएको एक महिना नबित्दै राजीनामा दिएका हुन्। उनले चैत 13 गते शपथ लिएका थिए। प्रधानमन्त्री बालेन शाहको काँधमा अहिले दोस्रो मन्त्रालयको जिम्मेवारी थपिएको छ। गृहमन्त्री सुदन गुरुङको राजीनामापछि उनले सम्हाल्दै आएको गृहमन्त्री पनि तत्काललाई प्रधानमन्त्री शाहकै मातहतमा राखिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री शाहले यसअघि नै रक्षाको जिम्मेवारी आफैले सम्हालिरहेका छन्। सुरक्षामा उनले रक्षा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। बीचमा श्रम मन्त्री दीपक कुमार शाहलाई बर्खास्त गरिँदा त्यो मन्त्रालय पनि प्रधानमन्त्रीकै भागमा परेको थियो। अहिले रामजी यादवलाई श्रम मन्त्री नियुक्त गरिएको छ भने गैरी कुमारी यादव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनेकी छन्। दोस्रो पटक मन्त्री परिषद विस्तारपछि प्रधानमन्त्रीले रक्षा मात्र सम्हाल्न थालेका थिए, तर अब फेरि गृहमन्त्रीको राजीनामापछि यो मन्त्रालय पनि उनको भागमा परेको हो। सम्पत्ति विवादपछि बुधबार मन्त्रीबाट राजीनामा दिएका सुदन गुरुङले धनकुटाको 20 रोपनी जग्गा गृहमन्त्री नियुक्त हुन 2 दिन अघि मात्रै किनेको तथ्य फेला परेको छ। धनकुटा मालपोत कार्यालयका अनुसार साँगुरी गढी गाउँपालिका 6 को कार्कीछाप भन्ने ठाउँमा 19 रोपनी 15 आना जग्गा चैत 11 गते बारेस मार्फत सुदनको नाममा पास भएको हो। उक्त जग्गा प्रति रोपनी 17,000 रुपैयाँ सरकारी मूल्याङ्कन गरेर किनबेच भएको मालपोत कार्यालयले जनाएको छ। त्यसबापत जग्गाको मूल्य 6,90,000 रुपैयाँ उल्लेख छ। त्यही मूल्याङ्कन अनुसार राजस्व बुझाएको मालपोतको भनाइ छ। 167 कित्ता नम्बरको जग्गा उहाँको नाममा पास भएको देखिन्छ। धनकुटा मालपोतका एक कर्मचारीले भने जुनु लिम्बू नामको जग्गा धनीबाट उहाँले किनेको अभिलेखमा छ। मालपोत कार्यालयका अनुसार साँधुरी गढीको 6 नम्बर वडा कार्यालयले गरेको सिफारिसका आधारमा जग्गाको सरकारी मूल्याङ्कन राखेर किनबेच भएको हो। वडा कार्यालयले उक्त जग्गामा बाटो नभएको र सडकबाट भित्र पर्ने भनेर सिफारिस गरिएको छ। साँधुरी 6 का वडा अध्यक्ष यम प्रसाद मगरले जग्गा कसले किनेको आफूलाई थाहा नभएको तर जग्गा धनीले सिफारिस मागेपछि चैत 11 सिफारिस दिएको बताए। सुदन गुरुङले जेनजी आन्दोलनपछि र गृहमन्त्री बन्नुभन्दा 5 दिन अघि करिब 50 दिनको अवधिमा पटक पटक गरेर एउटा कम्पनीको 53 लाख रुपैयाँ बराबरको सेयर दोस्रो बजारबाट किनेको समाचार यसैअघि बाहिर निस्केको थियो। निर्वाचन नहुने भनेर अभिव्यक्ति दिएको विषयमा दुर्गा प्रसाई विरुद्ध मुद्दा दर्ता भएको छ। फागुन 21 गते भएको निर्वाचन अगाडि दिएको अभिव्यक्तिको आधारमा प्रसाई विरुद्ध सरकारी वकिलको कार्यालय काठमाडौँले मङ्गलबार मुद्दा दायर गरेको हो। निर्वाचन आयोगकै पत्रका आधारमा प्रहरीले प्रसाईलाई पक्राउ समेत गरेको थियो। पछि उनी फेरि छुटेका थिए। उनले त्यतिबेला हिन्दू राष्ट्र र राजसंस्था कायम नहुन्जेल यो देशमा चुनाव हुँदैन भन्ने अभिव्यक्ति दिएका थिए। उनी विरुद्ध साइबर ब्युरोले अनुसन्धान अघि बढाएको थियो। अदालतमा विद्युतीय कारोबार ऐन 2063 को कसुर गरेको भन्दै मुद्दा दायर गरेको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी असोजसम्म पार्टीको महाधिवेशन गर्ने बताएका छन्। नेकपा स्थापना दिवसका अवसरमा बुधबार पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक दाहालले पार्टी एकताको 6 महिनाभित्र महाधिवेशन गर्ने भनिएको र आगामी असोजसम्म त्यो सम्पन्न हुने बताएका हुन्। गत कार्तिकमा तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित 10 वामपन्थी घटकहरूबीच एकता भएर नेपाली कम्युनिस्ट पार्टी गठन भएको थियो। प्रचण्डले पार्टी नेतृत्वमा गतिशील युवाहरूलाई प्राथमिकता दिने पनि बताएका छन्। नयाँ युवालाई प्राथमिकताका साथ आउने महाधिवेशनसम्म जाँदा तलदेखि माथिसम्म युवा र गतिशील नेतृत्वलाई प्राथमिकता दिने, हामी पुराना पुस्ताकाले पनि कुनै न कुनै भूमिका भए पनि अहिलेसम्म खेलेको रूप र भूमिकालाई नयाँ रूप र भूमिकामा प्रस्तुत गर्ने गरी छलफल गर्दैछौँ र हामी महाधिवेशन 6 महिनाभित्र हामीले भनेको छौँ, उनले भने। उनले पार्टी अहिले आत्मसमर्थनमा रहेको पनि बताए। पार्टी बैठकमा आफूलाई लागेको विचारहरू खुलस्त रूपमा राखेको पनि उनले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनले इरानलाई हतियार सहयोग गरेको हुन सक्ने सङ्केत गराएका छन्। मङ्गलबार सीएनबीसीसँगको एक अन्तर्वार्तामा उनले अमेरिकाले चीनबाट आएको एउटा उपहार सहितको जहाज नियन्त्रणमा लिएको दावी गरे। हामीले हिजो एउटा जहाज समात्यौँ जसमा केही वस्तुहरू थिए जुन त्यति राम्रो थिएन। सायद चीनबाट आएको उपहार होला, मलाई थाहा छैन। मलाई लागेको थियो कि राष्ट्रपति सीसँग मेरो एउटा समझदारी छ, तर ठिकै छ, युद्ध यसरी नै चल्छ होइन त, ट्रम्पले भने। उनले स्पष्ट शब्दमा नभने पनि उक्त उपहार इरानका लागि कुनै प्रकारको सैन्य सहायता भएको सङ्केत गरेको छ। यस विषयमा आफूले सोधेको थप प्रश्नको व्हाइट हाउसले कुनै जवाब दिएन भनेर ब्लुमबर्गले लेखेको छ। गर्भपतन गराउने क्रममा मृत्यु भएकी गीता पाण्डेको घटनाको छानबिन गर्न नेपाल मेडिकल काउन्सिलका सदस्य डाक्टर सम्राट पराजुलीको संयोजकतामा छानबिन समिति गठन गरिएको छ। काउन्सिलले उक्त घटनालाई गम्भीरतापूर्वक लिँदै र मृतकका आफन्तको चाहना अनुसार घटनाको निष्पक्ष छानबिनका लागि 6 सदस्यीय समिति गठन गरेको हो। समितिका सदस्यमा मेडिकल काउन्सिलका विज्ञहरू स्त्री रोग तथा प्रसूति विज्ञ डाक्टर पदम राज पन्त, डाक्टर राजेन्द्र बस्याल, डाक्टर अनुप पन्थी, कानुन व्यवसायी गोविन्द मरासिनी र नागरिक समाजको तर्फबाट दिनेश पाण्डे रहेका छन्। काउन्सिलले उक्त समितिलाई घटनाको स्थलगत अनुगमन र निरीक्षणसहित घटनाको निष्पक्ष छानबिन गरी प्रतिवेदन उपलब्ध गराउन आग्रह गरेको छ। काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवले बुटोल जस्तो क्षेत्रको स्वास्थ्य क्लिनिकमा गर्भपतन गराउने क्रममा गर्भवती महिलाको मृत्युको घटनाप्रति काउन्सिलको ध्यानाकर्षणमा भएको भन्दै स्थानीय प्रहरी प्रशासनको समन्वयमा उक्त घटनाको सत्य तथा तथ्य छानबिन गरी यथार्थ विवरण सहितको प्रतिवेदन उपलब्ध गराउन समिति गठन गरिएको बताएका छन्। सरकारले गठन गरेको सर्वोच्च अदालतका पूर्व न्यायाधीश नेताको सम्पत्ति जाँचबुझ आयोगका अध्यक्षसहित सदस्यले शपथ लिएका छन्। बुधबार कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले अध्यक्ष राजेन्द्र कुमार भण्डारीले शपथ खुवाएकी हुन् भने सदस्यलाई उनले शपथ गराएका हुन्। आयोगलाई सरकारले एक वर्षको समय दिएको छ। एक वर्षभित्र आयोगले 2062 देखि हालसम्मका उच्च पदस्तरीय व्यक्तिको सम्पत्ति छानबिन गर्न छ। उक्त आयोगका सदस्यमा पुनः रावल अदालतका पूर्व प्रमुख न्यायाधीश पुरुषोत्तम पराजुली र उच्च अदालतका पूर्व न्यायाधीश चण्डीराज ढकाल, नेपाल प्रहरीका पूर्व नायब उपरीक्षक डीआईजी गणेश केसी र नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाका पूर्व अध्यक्ष प्रकाश लम्साल छन्। गत साताको मन्त्रिपरिषदको बैठकले आयोग गठन गरेको थियो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पार्टीले चुनावमा गम्भीर धक्का खाएको भन्दै अब उपचार, सङ्गठन, आचरण, कार्यशैली सबै हिसाबले रूपान्तरित भएर जनतामा जाने बताएका छन्। नेकपा स्थापनाको 77औं वर्ष गठनका सन्दर्भमा पार्टी कार्यालयमा आयोजना गरिएको कार्यक्रममा उनले निर्मम भएर चुनावको समीक्षा गर्ने बताए। म यहाँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले रूपान्तरित भएर विचारमा, सङ्गठनमा, आचरण तथा कार्यशैलीमा सबै हिसाबले रूपान्तरित भएर जनताले हामीलाई आलोचना गरेका छन् भने जनताको आलोचना स्वीकार गरेर जनतालाई सिरोपर गरेर हामी जनताका माझमा फर्किनेछौँ, उनले भने। पछिल्लो एक दशकमा संविधान सभाबाट संविधान निर्माण गर्ने कामको अगुवाई एमाले गरेको र यसबीचमा झन्डै 2/3 बहुमतको शक्ति आर्जन गरेको स्मरण गर्दै पछिल्लो निर्वाचनमा कमजोर अवस्थामा किन पुग्यौँ भनेर समीक्षा हुनुपर्ने उनले बताए।